Camera
Rolling.
Action.
बाबु, सानैबाट तँलाई मैले कति दुःख गरेर हुर्काएँ, ठुलो बनाएँ, कति समाज समाज भनेर हिँड्छस्। अब त आफ्नो लागि त केही सोच्नु बाबु, कति अर्काको लागि मात्रै सोचेर हिँड्छस्।
आशीर्वाद दिनु आमा, तपाईँको सपना पुरा गर्छु। मेरो त्यो स्वर्गीय बाको सपना म पुरा गर्छु आमा।
ल। कट।
पुजारी ल भन्दैछ। सबैलाई अर्ग्यानिक नमस्ते है त।
नमस्ते। ल।
सबैले चिया।
फलोस् फुलोस् राम्रो होस्, भाइरल भोटे। जय होस् सबैको, जय होस्। ल।
कहिलेदेखि छायाङ्कन सुरु हुने?
यो आज 2083 साल साउन 7 गते हामी यति बेला अहिले वनदेवी मन्दिर भरतपुर 9मा चाहिँ शुभ मुहुर्तको क्रममा छौँ। अब हाम्रो लगभग आधा घन्टामा हाम्रो कार्यक्रम सिद्धिएपछि हामी भाइरल भोटेका सम्पूर्ण एकदम आजैबाट चाहिँ हाम्रो छायाङ्कन सुरु हुँदैछ र यो छायाङ्कनको लागि चाहिँ आज हामी पहिलोचोटि शक्तिखोरको सिम्ती झरना त्यहाँ चाहिँ हामी जान्छौँ।
आजैबाट छायाङ्कन सुरु हुने हो? आजै शक्तिखोरबाट छायाङ्कन सुरु है।
हजुर हजुर।
यो सम्पूर्ण चितवनकै कलाकार हो कि काठमाडौँबाट पनि ल्याउनु भएको?
यसमा चाहिँ अहिले हाम्रो चाहिँ जम्मै जो जो साधुराम ड्राइभर भन्ने सिरियलमा जोडिनु भएको छ होइन, त्यस्तै लगायत सबै कलाकार चाहिँ यति बेला हाम्रो चितवनबाटै छ। कोही कोही चाहिँ हाम्रो वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। कथाले मागे अनुसार हामी लोकेसन यो चितवनभन्दा बाहिर पनि गर्न सक्छौँ र कलाकारहरू बाहिरको पनि हुनेछ।
जस्तो चितवनमा पछिल्लो समयमा टेलिसिरियलहरू बनिराखेका छन् होइन, त्यही देखेर तपाईँले बनाउनु भएको हो कि खासमा के हो, यो अलिकति क्लियर पारिदिनु।
हजुर एकदम। म चाहिँ जसरी अहिले डाइरेक्टर, हाम्रो यो डाइरेक्टर पिताम्बर आचार्यज्यूले जसरी साधुराम ड्राइभर, त्योभन्दा अगाडि सपना, उहाँहरूले निरन्तर चितवनमै बसेर काम गरिरहनु भयो। म पनि त्यति बेला केही समय बिरामी भएर चाहिँ अलिकति काम गर्न नसक्ने अवस्था थियो र पछि के अरे त्योभन्दा अगाडि मैले एउटा साली कसको भेनाको भन्ने चलचित्र निर्माण पनि गरेको थिएँ। त्यसै क्रममा चाहिँ मैले टेलिसिरियल साधुराम ड्राइभर गर्दा गर्दै एउटा हिम्मत ममा आयो कि जस्तो त्यहाँ साधुराम ड्राइभरको डाइरेक्टरले चाहिँ मलाई एउटा रोल दिनुभएको थियो कि भोटे भन्ने, भोटे ड्राइभर भन्ने।
त्यहीबाट तपाईँ चाहिँ प्रभावित भएर अहिले चाहिँ यो भाइरल भोटे बनाउनु भएको हो।
एकदम बिल्कुल। यसको लागि चाहिँ म हजुर
अर्को कुरा है, जस्तो अब तपाईँले भाइरल भोटे बनाइरहँदा साधुरामको क्यारेक्टरलाई असर पुग्छै पुगेन?
साधुराम ड्राइभर, साधुरामको क्यारेक्टरलाई असर पर्दैन, किनकि त्यसमा चाहिँ मेरो भाइरल भोटे भन्ने क्यारेक्टर छ। तर त्यो भोटे भन्नेलाई चाहिँ मैले यता लिएर आएँ। मैले चाहिँ के गरेको थिएँ नि, भोटे ड्राइभरै बनाउँछु भनेर मेरो हिम्मत आएको थियो होइन। अनि मैले घरि भोटे ड्राइभर भर्सेस साधुराम, भोटे ड्राइभर भर्सेस दिपक, यस्तो यस्तो के मेरो दिमाग घुमिरहेको थियो। सल्लाह गर्दै थिएँ, ल ल केही समय भन्नुभएको थियो डाइरेक्टर साहबले। अनि पछि होइन, म आफै बरु एउटा बनाउँछु, तर म चाहिँ त्यो भोटे ड्राइभर होइन कि भोटेलाई चाहिँ अब अर्ग्यानिक भोटे बनाउँछु भन्ने उ गरेको थिएँ। हो, योभन्दा चाहिँ भाइरल भोटे नाम राख्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले भाइरल भोटे।
अर्को क्वेसन म तपाईँलाई सोधिरहन्छु है, जस्तो साधुराम ड्राइभर र भाइरल भोटेको फ्लेभर एउटै हो, एउटै भए त दर्शकले किन हेर्ने?
एकदम एकदम तपाईँहरूको प्रश्न एकदम
दर्शक झुकिन्छ नि त। साधुराम ड्राइभर र त्यही क्यारेक्टरलाई अहिले फेरि भाइरल भोटेमा पाउनेछन् होइन, एउटै हो कि के अलिकति के डिफ्रेन्ट छ?
एकदम सही प्रश्न।
त्यो पनि कमेडी, यो पनि कमेडी हो।
तपाईँहरूले दर्शकहरूलाई एकदम चित्त बुझ्ने प्रश्न गर्नुभयो। जस्तो भाइरल भोटेमा चाहिँ मेरो भोटे ड्राइभरको क्यारेक्टर थियो, तर यो चाहिँ पुरा एउटा सिरियलको हिसाबले जान्छ। यो एक भाग दुई भाग हुँदै होइन, गर्न सक्यो भने भोलि पर्सि यदि सबैजना साथीभाइको र डाइरेक्टरको साथ पायो भने 100 भाग जान पनि सक्छ। यो फुल कमेडी टेलिसिरियल हो है। अनि यसमा चाहिँ कस्तो हुन्छ भने गीत हुन्छ, त्यो एउटा गाउँमा घट्न सक्ने अर्ग्यानिक कथा क्या, एकदम सामाजिक।
यो सामाजिक कथा हो, समसामयिक हो कि कुनै एउटा स्टोरीले बुने कि समसामयिक घटना हो?
यो धेरै जसो कथा चाहिँ मेरो जिन्दगीमा मेल खाने छ।
तपाईँको आफ्नो जीवनमा मेल खाएको कथा हो।
हजुर हजुर। र यसलाई चाहिँ अलिकति कमेडी तरिकाले अनि यसलाई अलिकति ट्रेजेडी तरिकाले भाइरल भोटे सिरियल चाहिँ मेरो सपना भनेको 100 भाग चाहिँ पुगोस् भन्ने चाहन्छु, यदि सबैजना साथीभाइहरू लगायत डाइरेक्टरको सहयोग पाएँ भने।
जस्तो यो बिचमा चाहिँ टेलिसिरियल सुरुमा एनाउन्स गर्ने, पछि बिचमा रोकिने क्रम हुन्छ क्या, हो त्यो समस्या छ होइन? त्यो त्यस्तो हुन्छ कि हुँदैन?
चितवनमा चाहिँ हामी यो समस्या धेरै देखिरहेछौँ। कति सिरियलहरू बन्दैछ, कोही 10 भागमा टुङ्गिया, कोही 25 भागमा टुङ्गिया छ होइन। 25 भन्दा माथि भएको सायद मैले देखेको पनि छैन। 25औँ भाग हामीले एकदम राम्रोसँग मनाएको चाहिँ सायद नारायणी कला मन्दिरमा सपना सिरियल हो जस्तो लाग्छ मलाई, किनकि म त्यसमा इन्भल्भ भएको भएर। मेरो सपना चाहिँ यो 100 भाग पनि जाओस् र मैले छिट्टै चाहिँ एउटा च्यारिटी सो गर्ने फिल्म घोषणा गर्दैछु। एकदम तपाईँहरूलाई सबैजना दर्शकहरूलाई तपाईँहरूको यो च्यानल मार्फत चाहिँ म घोषणा गर्न चाहन्छु। मेरो चाहिँ यो उद्देश्य रोक्ने त छैन, तर कलाकारहरूको कारणले चाहिँ यो रोकिने काम गर्छ भन्न चाहन्छु।
छैन। साली कसको भेनाकोमा तपाईँले लगानी गर्नुभयो भनेपछि विशाल श्रेष्ठ धरती पुत्रले फिल्मबाट चाहिँ टेलिसिरियलमा आयो, केही देखेर आयो हो?
एकदम साली कस म यस्तो हाम्रो साली कसको भेनाको पार्ट 2 बन्न तयारी अवस्थामा थियो, तर जब नेपालमा कोरोना भन्ने त्यो भाइरल रोग आइसकेपछि हाम्रो कथा पनि सबै त्यस फिल्मका कथाकार पुष्प आचार्यले लेखेर राखिसक्नु भएको थियो। तर त्यो नेपालमा देशको माहौल एकदम बिग्रेको हुनाले हामी त्यहाँबाट त्यो करोड लगानी गर्न हाम्रो रिस्क नभएको हुनाले हामी रोकिएको हो। त्यसै हिसाबले चाहिँ अहिले सिरियलमा काम गरे भएर यो सिरियलको अनुभवलाई चाहिँ यसमा मैले व्यक्त गर्न खोजेँ।
कुन युट्युब च्यानलबाट चाहिँ भाइरल भोटे हेर्न पाउँछन् र फर्स्ट एपिसोड कहिले हेर्न पाउँछन्?
एकदम छिट्टै, जस्तो यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल मैले भर्खरै खोलेको छु होइन, ORGANIC organic MEDIA organic media. मैले भर्खर खोलेको यो नयाँ युट्युब च्यानल हो। तपाईँहरूको यो अनलाइन न्युज मार्फत चाहिँ म के भन्न चाहन्छु भने सबैजनाले मेरो यो नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नाम अनुसारको भाइरल बनाइदिनु होला, किनकि यो मेरो भाइरल भोटे भन्ने सिरियल अर्ग्यानिक मिडियाबाट आउँछ। यो हामीले के गर्न लाग्छौँ भने आज एक भाग खिच्यो, अब आउने हप्ता त्यसलाई प्रसारण गर्ने जुन चलन छ नि, यसलाई चाहिँ मैले बन्द गर्दै म 4 भाग खिच्छु पहिला, एक महिनालाई पुग्छ।
सुरुमा कति भाग खिच्नुहुन्छ? 4 भाग। आउँदा आउँदा सुटिङ भइरहन्छ आइरहन्छ।
सुटिङ निरन्तर भइरहेको छ, जस्तो आज सुटिङ छ हाम्रो भोलि पनि सुटिङ छ, अनि त्यो हामी 2 भाग त आज भोलिमा भ्याइहाल्छ, 2 भाग र टेलर आज र भोलिमा भ्याउँछु। मेरो टार्गेट चाहिँ अब शुक्रबार पारेर बेलुकाको 7 बजे अर्ग्यानिक मिडिया मार्फत भदौ 1 गते चाहिँ प्रसारण गर्ने चाहिँ मेरो इच्छा छ।
ल, सम्पूर्ण चितवन लगायत सम्पूर्ण आसपास देश तथा विदेशमा रहनुभएका सम्पूर्ण तपाईँका दर्शकहरू, शुभचिन्तक, नेपाली टेलिसिरियललाई माया गर्ने, नेपाली कला सङ्गीतलाई माया गर्ने सबैलाई के भन्नुहुन्छ?
सबैजनालाई म एकमुष्ट के भन्न चाहन्छु भने यो भाइरल भोटे भन्ने सिरियलको लेखक तथा निर्माताको हैसियतले सबैभन्दा पहिले अर्ग्यानिक नमस्ते भन्न चाहन्छु होइन। मेरो यो सिरियललाई चाहिँ तपाईँहरूले जसरी यदि मैले राम्रो काम गरेँ भने तपाईँहरूले ताली बजाउन नबिर्सिनु होला। यदि यसमा कतै कहीँ गल्ती कमजोरी भयो भने चाहिँ यहाँनिर गल्ती भयो भनेर औँल्याउन पनि नबिर्सिनु होला भन्न चाहन्छु। अब आफूले गरेका काम सबैले माया गरिदियोस् भन्ने चाहना तपाईँलाई पनि हुन्छ र मलाई पनि छ। र यसमा चाहिँ निरन्तर चाहिँ मलाई डाइरेक्टर पिताम्बर आचार्यज्यूको चाहिँ म हर हमेसा सल्लाह र सहयोग बिना यो सब सम्भव छैन भन्न चाहन्छु।
यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ है?
धन्यवाद। हजुर
भाइरल भोटेसँग जोडिनु भयो, व्यस्त पनि हुनुहुन्छ, व्यस्त सँगसँगै अहिले नयाँ टेलिसिरियलमा जोडिनु भयो, यसमा तपाईँको क्यारेक्टर कस्तो?
हजुर। मेरो अब भोटे भाइरल भोटेको आमाको रोल छ। कला भन्ने कुरा सानो र ठुलो हुँदैन। अहिले मेरा फिल्महरू चलिरहेछन्, लजावती पनि आउँदैछ र यो चितवन जिल्लामा दह्रो खुट्टा टेक्ने हाम्रो प्रोड्युसर र जे भयो नि प्रोड्युसरहरू हुनुहुन्न र अहिले पितामर भाइ हुनुहुन्छ र हाम्रो यो बाबुले छोराको साथी छोरै र अनि उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने 2-4 हप्ता गरेर नगर्नुहोस्, राम्रोसँग नआत्तिकन हामीले साथ दिन्छौँ। हाम्रो पनि अब उमेर भइसकेको छ, आफ्ना छोराहरू नातिहरू र आफ्ना दिदीबहिनीहरूले चाहिँ यो क्षेत्रमा कला भन्ने कुरो कस्तो भनेर चिनेर एकदम बुझेर अनुशासनमा रहेर काम गरिदिनु होला। र हामी चाहिँ हाम्रो पालामा कस्तो थियो भने लुकी लुकी सुटिङ गर्न जाने, अहिले त फिल्डमा हेर्नु त कति आनन्द छ, हामीलाई लुक्न नि अब उहाँहरूलाई त कति सजिलो। म त धेरै लुकी लुकी काम गरेको मान्छे हो, कति कुरा काट्थेँ।
है।
हरिवंश र मदन कृष्णको एउटा वनपाले भन्ने काम गरेको थिएँ मैले। राति 1 बजे आयौँ कला मन्दिरबाट जाँदाखेरि, अनि अलि यता झारिदिनु न भने मैले उहाँलाई, अनि बहिनी तिम्रो घर कहाँ भने अलि उता, किन यहाँ झर्छौ त भन्दाखेरि मलाई समाजले कुरा काट्छन्, यो राति कहाँ गयो, यो गाडी लिएर आइछ, कोसँग गयो भन्ने एउटा समाजमा हेर्ने दृष्टिकोण त्यति नराम्रो थियो। अहिले त कति खुल्ला रूपमा काम गर्न पाइएछ, यही खुसीको, असाध्यै खुसीको छ।
अहिले सजिलो छ है। जस्तो तपाईँ ठुलो फिल्ममा काम गरे मान्छे होइन,
हजुर,
टेलिसिरियल त्यो पनि यहाँ चितवनबाट बन्न लागेको टेलिसिरियलमा काम गर्दाखेरि तपाईँको खुसी, जति ठुलो फिल्ममा काम गर्दा खुसी हुनुहुन्छ यसमा पनि हुनुहुन्छ, यसमा पनि एउटै खुसी हो?
यस्तै एउटै खुसी हो। यो भनेको त अब चितवनमा गर्ने मान्छे छैन, सिरियलहरू सानो भनेर मान्छेले पैसा लगानी गर्न मान्दैनन्। मलाई काठमाडौँमा कति बोलाउनु भएको छ सिरियलमा, अब यहाँबाट जाऊ आऊ मलाई गाह्रो हुन्छ भए मलाई छोरा नातिले यहीँ बोलाए, मलाई सम्झेर कसैले बोलाउँछ भने त्यसमा मैले एकदमै साथ दिन्छु, मैले साथ दिएर नै काम गर्छु। म ठुलो भनेर पैसा धेरै चाहिन्छ, म यस्तो उस्तो भन्ने कुरा होइन, एउटा इज्जतको कुरा र अनुशासनको कुरा हो। उहाँहरूले चाहिँ एकदम राम्रोसँग काम गर्दै जानु होला भन्ने आशीर्वाद दिन्छु।
काम अनुसारको फिल्म अनुसारको बजेट पाइन्छ, ठुलो फिल्ममा अलिकति बढी हुन्छ, टेलिसिरियलमा त्यही अनुसार हुन्छ।
हजुर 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 हजुर, मैले हस्।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको डाइरेक्सनमा भाइरल भोटे छ, यो कस्तो खाले टेलिसिरियल हो, के हो, किन हेर्ने,
यो सामाजिकमा जुन हाम्रो समाजमा चलिरहेको र त्यो भोटेको क्यारेक्टरबाट केही दर्शकहरूलाई मनोरञ्जनको निम्ति मात्रै यो हामीले बनाएको हो। अब कति सफल भइन्छ कति सफल भइँदैन त्यो हजुरहरूलाई पनि थाहा हुन्छ।
कसरी डाइरेक्सनको पाटो कसरी सम्हाल्दै हुनुहुन्छ? आर्टिस्टहरू यति धेरै आर्टिस्टहरू छन्, एउटा क्याप्टेन बनाएर कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मलाई त अहिले म सपना सिरियलमा पनि म 48 जना कलाकार लिएर मैले आफैले निर्माण गरिसकेको
त्यो कसरी सम्हाल्दै हुनुहुन्छ? यति धेरै कलाकारहरू छन् होइन, एउटा डाइरेक्सनलाई चाहिँ यति धेरै डाइरेक्टरलाई यति धेरै कलाकार सम्हाल्न निकै नै गाह्रो हुन्छ, कसरी सम्हाल्दै हुनुहुन्छ?
होइन। यो अब काम गरिसकियो। जस्तो सपना सिरियलै हामीले अब जम्मू टोलीबाटै गऱ्यौँ, अहिले जस्तो सालराम ड्राइभर हामी जम्मू टोलीबाटै गरेछौँ। र अनि यो पनि जम्मू टोली मलाई चाहिँ काम गर्दाखेरि यो थोरै यो धेरै मलाई थाहा हुँदैन, जुन त्यहाँ लेखनमा हुन्छ, जुन लेखन हुन्छ त्यो लेखनमा चाहिँ क्यारेक्टर चाहिएको हुनाले चाहिँ त्यो त्यति दुःख हुँदैन जम्मू टोलीमा।
एकपछि अर्को गर्दै टेलिसिरियलमा तपाईँ व्यस्त भइरहनु भएको छ होइन, टेलिसिरियलप्रति अहिले चाहिँ धेरैको चाहिँ त्यो आकर्षण बढिराखेको कारण के हुनसक्छ?
यो अब म पहिला 52 घोषा 53 ठक्क, अब भइगयो नि त, अब तपाईँको हर्के हलदार र रिटार हलदार हुँदै म खेल्थेँ कलाकार, र म निर्माता गरेँ सपनाबाट, निर्देशक पनि गरेँ सपनाबाट। चितवनमा त्यो सिरियल बनाउने त्यो वातावरण त्यो रहन्छ। मैले चाहिँ के भने कलाकारहरू अब सुतिराखेको छ यत्रो चितवनमा, त्यो कलाकारलाई लिएर मैले काम गर्न सकेँ भने त म सफल हुन्छु कि भन्ने मेरो चाहना। त्यो चाहना साँच्चीकै भन्दाखेरि अहिले थोरै मात्रामा पनि पुरा भएको जस्तो आफूलाई महसुस गर्छु मैले होइन।
जस्तो सालुम ड्राइभरलाई जस्तै र योभन्दा अगाडिका तपाईँका टेलिसिरियललाई जस्तै भाइरल भोटेलाई पनि दर्शकले मन पराउनुहुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
मलाई यो 100% मन पराउँछन्, किनभने यसमा हामीले टेक्निकल पक्षमा पनि हामीले यसलाई अलिकता त्योभन्दा अब जस्तो हामीले साधुराम ड्राइभर भन्दा पनि यसमा टेक्निकल पक्षहरू पनि हामीले त्यसलाई उत्कृष्ट दिन खोजिरहेका छौँ होइन। हामी त त्यो उत्कृष्ट हुन्छ। अनि लोकेसनको अनुसारले पनि यो भोटे भाइरल भने यस्तो के भने हामी पहाड एरियाको जुन हामी हिमालदेखि पहाड झरेको, पहाडबाट सहर झरेको त्यो कथा हामीले लिएको हुनाले पक्कै पनि हामीलाई दर्शकहरूले माया गर्छ यो भाइरल भोटे, अनि बल्ल अनि सफल हुन्छ जस्तो लाग्छ।
यहाँलाई स्वागत छ है।
हजुर,
जस्तो भाइरल भोटेमा तपाईँको भूमिकाबारे भनिदिनु न।
मेरो यो भाइरल भोटेमा मेरो भूमिकाबारे मेरो चाहिँ होटेल साउनी छ यसमा है।
भोटेको कस्तो ए साउनी होइन, भन्नाले कस्तो के के हो त्यहाँ, कसरी चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ होइन?
होटेल साउनी छ यसमा। हजुर,
कमेडी हो कि अलिकति इमोसनल हो कि के हो?
यसमा कमेडी छैन, इमोसनल नै छ यसमा।
तपाईँको क्यारेक्टर कमेडी छैन?
छैन, कमेडी छैन यसमा, इमोसनल नै छ। जस्तै भनौँ न, आफ्नो दुःख गर्ने आफ्नो पौरख होइन, काम गर्ने, कम दुई पैसा कमाउँ भन्ने होइन, यो हिसाबको चाहिँ।
भोटेको स्वभाव कस्तो? यहाँको परिचय?
मेरो परिचय, म नाम चाहिँ मेरो सिएम भुसाल र पेसाले म एउटा फार्मासिस्ट र भरतपुर महानगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य पनि।
हजुर हजुर
र म यो लाइनमा लागेको चाहिँ लगभग 10 महिना जति भयो।
हजुर।
म हजुर हजुर
जनप्रतिनिधि हुँदै एउटा कला क्षेत्रलाई पनि माया गर्नुभएको छ र भाइरल भोटेमा तपाईँको क्यारेक्टर बताइदिनु होइन,
मलाई चाहिँ निर्माता, लेखक तथा निर्माता हाम्रो विशाल श्रेष्ठज्यूले चाहिँ तपाईँको भूमिका चाहिँ एउटा नायककै भूमिका हो, तपाईँ त्यही अनुसार रेडी हुनु, हजुर त्यही अनुसार रेडी हुनु भनेर भन्नुभएको छ।
मुख्य कलाकार। हजुर,
अब सबै कुराको लागि त मलाई पनि कस्तो किसिमको रोल हो त्यो मैले पनि थाहा पाउन सकेको छैन।
जस्तो योभन्दा अगाडि तपाईँले गरेका केही कुराहरू भन्नु त,
हजुर, मैले योभन्दा अगाडि जस्तो साधुराम ड्राइभर हाम्रो पितम्बर आचार्य डाइरेक्सनमा पनि धेरै रोलहरू गरेको छु उहाँकोमा पनि। अब त्यस्तै दिपक पौडेलको च्यानलबाट पनि धेरै रोलहरू गरेको छु।
कस्तो पोजिटिभ टाइपको क्यारेक्टर गर्नुभएको कि नेगेटिभ टाइपको?
पोजिटिभ पनि छ र नेगेटिभ पनि छ। जस्तो हाम्रो एउटा सन्देशमूलक क्यारेक्टरहरू हुन्छ, जस्तो अस्ति मात्र हाम्रो एउटा दुर्व्यसनी भनेर एउटा भिडियो हामीले प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ अब ट्याबे केटाको रोल टाइपको पनि छ र कुनै कुनै सिरियलमा चाहिँ एउटा लभ गर्लफ्रेन्ड र बोयफ्रेन्डको एउटा माया प्रेमको बारेमा पनि छ, त्यसको चाहिँ पोजिटिभ रोलै छ।
माया गरिदिनु भएको छ दर्शकले, माया गरिदिनु भयो।
हजुर हजुर, दर्शकहरूले धेरै गरिदिनु होला भन्ने एकदमै धेरै आश छ।
अब भाइरल भोटेमा पनि माया गरिदिनुहुन्छ। हस्, thank you so much.
हस्, thank you so much.